सिन्दुर हालेको छैन, मन्दिर गएको छैन, भर्खर माला मात्रै लगाएर आएको त हो नि। छोड्दे छोड्दे
मन्दिर गएर हाल्ने त हो नि।
बिहे त भएको छैन,
सिन्दुर नि लगाएको छैन,
धन्न मन्दिर नपुग्दै सिन्दुर नहाल्दै भेटियो त्यो केटी भन्न।
होइन,
अब मान्छेबाटै गल्ती हुन्छ, एकपल्टलाई माफ गरिदिउँ न त। अब यत्रो खर्च पनि भइसक्यो,
अब सुध्रिने भएपछि केही फरक पर्दैन कि, सुध्रिन्छु भनेपछि त भइगयो नि।
खै अब अरू त के कुरा, यसकै कुरा अब
बिहेको दिन त अब गर्लफ्रेन्डसँग गएर अँगालो हाल्ने मान्छेले
अब भेट हुँदैन के, उसको बाउले उसलाई अन्तै बिहाएर दिने भइसक्यो कि, अब हाम्रो भेट हुन्न। अब मेरो धर्मपत्नी यिनी नै हुन्, मेरो जिन्दगी यिनीसँग बित्छ।
त्यसो भए किन जानु भयो त अहिले चाहिँ भेट्न?
यिनको त मलाई भर लागेन है, विचार गर्नु।
यिनले अब त्यहाँ अहिले अघि त्यहाँ भेट्न मलाई फोन गरेको थिइन्, यहाँ आउँदा आउँदै फोन गरेको थिइन्। अनि त्यो भएर अब के अरे मलाई अन्तिम भेट दिनु, लास्ट भेट दिनु, अनि भेट्नु पर्दैन, हाम्रो बिहा नै अन्तै हुन्छ भनेर म गएर भेटिदिएँ।
के त कारण के हो?
कारण के हो तपाईँको?
मैले सोधिसकेँ,
माया प्रेम रहेछ त उसैलाई माला लगाइदिए।
मैले सोधिसकेँ, उसलाई दुलालाई राम्रोसँग लगेर माया गरेर राख्नु, अब मलाई बिर्सिनु भने हो कि अरू कुरा केही भयो होइन।
अब म त्यस्तो गर्दिनँ भनेपछि त पत्याउनु नि पर्यो नि त।
नपत्याउने नपत्याउने, म त यहीँबाट आफ्नै माइती फर्किने हो। अब
कहाँ हुन्छ त्यस्तो, बिच बाटोमा आएर कहाँ हुन्छ त्यस्तो?
अब हामी मन्दिर पनि नजाउँ, घरतिर फर्क्यौँ।
होइन होइन होइन, हुँदैन।
सबैजना आवेशमा आएर हुँदैन, सहमतिमा कुरा लानुपर्छ, आवेशमा कोही पनि नआउनु होला। उहाँको पनि केही थियो होला।
मन्दिर गएको छैनौँ हामी, अहिले केही कुरा बिग्रेको छैन, तपाईँ त्यही केटीलाई फकाउनु, त्यसैसँग जानु, म पनि जान्छु, मैले नि कुनै न कुनै केटा पाइहाल्छु।
तिमी आवेशमा नआऊ, सुन न, तिम्रो पनि विगत यस्तो हो नि त, तिमी आवेशमा नआऊ, तिम्रो पनि विगत हुन सक्छ, उहाँको पनि त्यो एउटा विगत थियो, भुल थियो, उहाँले स्वीकार्नुभयो। यदि तिमीलाई धोका नै दिने नियत भएको भए उहाँले हामी सबैको अगाडि मेरो पहिलेको गर्लफ्रेन्ड हो पनि त भन्नुहुन्न थियो। त्यो राम्रो पक्ष पनि हेर क्या तिमीले, त्यो राम्रो पक्ष पनि हेर।
गाउँ समाजले के भन्लान् भनेर नसोचिकन आफूभन्दा डबल
होइन हो। अब तिमी एउटै कुरामा लिडे ढिप्पी नगर न, उहाँको राम्रो पक्ष पनि हेर क्या।
अनि के थाहा
अहिले
अब म अहिले लास्ट भेटेको भनेर भनेको छ नि त, लास्ट भेटेको मात्रै भनेको छ।
मेरो कुरा नि सुन्नु न, उसले के भन्यो भने मेरो बाबाआमाले त्यो केटासँग बिहा गर्छु, बाबाआमाको मन दुखाउन्न, तपाईँ त्यही केटीसँग रमाउनु, त्यही केटी लिएर जानु, अब हाम्रो भेट यति हो, अब नभेट्नु, फोन पनि नगर्नु भनेको छ क्या मलाई। कन्फर्म हो, त्यही कुरा टुङ्ग्याएर म आएको हो। तपाईँलाई अन्यथा नसोध्नु तपाईँहरूले।
के भन्यो के भनेन?
राम्रो कुरा हो त, विगत उहाँ नराम्रो हुनुहुन्थ्यो भने उहाँले विगत छुपाउनुहुन्थ्यो, लुकाउनुहुन्थ्यो।
लुकाए के अँगालो हाल्न जानु चाहिँ राम्रो हो?
अन्तिम अँगालो
होइन, अँगालो पनि त बहिनी भनिदिएको भए त यहाँ यत्रो लडाकै हुँदैन थियो, तर उहाँले सही कुरा बताउनु भयो नि त, त्यो नियततिर जाऊ क्या।
पल्लो छेउ चाहिँ झाडी छेउमा बसेर अँगालो हाल्न
अब घर व्यवहार गर्ने भएपछि एउटा घर व्यवहार गर्ने भएपछि एउटा समझदारीमा पनि जानुपर्छ क्या, त्यसरी घर व्यवहार चल्दैन। त्यही भएर एकचोटिलाई समझदारी
म चाहिँ मेरो माइती फर्केर जान्छु, तपाईँहरू अब जन्ती जहाँ गए जानु, त मेरो साथी हो,
कस्तो कुरा
मेरो घर फर्केर।
अब हाम्रो यस्तो बदनाम गर्नुहुन्न कि। अब तिमी
जबरजस्ती नगर्नु, यसको इच्छा जे हुन्छ त्यही गर्छ यसले।
हुँदैन।
इज्जतको कुरा छ, त्यस्तो गर्न हुन्न।
म त बिहे गर्दै गर्दिनँ, मेरो घर जान्छु।
भनेपछि गर्दैन, छोडिदिनु।
त्यस्तो आवेशमा नआऊ है।
मलाई भन्छन्,
केटाहरूले पाउँछन् भने केटीले पनि पाउँछ,
पाउँछ, जति नि पाउँछ।
तिमी यो भान्ने काम नगर, तिमी जहिले पनि भान्ने काम गर्छौ। अब फेरि
गर्लफ्रेन्ड देखिसकेपछि मेरो साथीलाई धोका दिएको म हेर्न सक्दिनँ।
अब यो माला लाएर निस्किसकेको छ।
धेरै भौँडा रहेछन् कि एकदम भाँड्न मात्रै जान्ने।
यिनीहरूले त मलाई पहिल्यै भन्थे क्या, त्यो बुढो मान्छे पाउँछस् भनेर भन्थे, मैले नसुनेर गल्ती गरेँ क्या।
बिहे नगर भनेको
बुढो पाएको परिपक्व हुन्छ,
बुढो पाएको अब परिपक्व भएछन् के, अब परिपक्व हुन्छन्, राम्रो गरेर पाल्छन्, माया गर्छन्।
परिपक्व त रहेछ नि, पहिलाको गर्लफ्रेन्ड छ झ्याम्म अँगाल हाल्न गएर परिपक्व त
होइन, दाइ के भन्नुहुन्छ, यस्तो चोथाले ल्याउनु भन्दा नलगेकै ठिक छ, छोडिदिनु, केही हुँदैन। किनभने नि हाम्रो बेजत हुने होइन, आत्मा उनीहरूकै बेजत हुने हो होइन, के गर्नु?
त्यो त हो कि हो।
जानेलाई पनि जान दिनु न।
आखिरी बेजत केटीकै हुन्छ, केटाको हुन्न क्यारे।
यसरी फर्किनु राम्रो होइन कि,
अहिले बेजत हुनु र पछि दुःख पाउनुमा धेरै अन्तर हो के।
पछि दुःख पाएर
आज बेजत
होइन, केटाले त भनिराखेको छ नि त, मैले त्यस्तो गर्दिनँ, लास्ट हो भनेर भनेको छ नि त।
साँचो कुरा बोलिरहनु भएको
हामीले उचालेर हुन्छ नि, यसले पनि बुझ्छ नि त हामीले उचालेर यो उचाल्ने बच्चा हो र यसले आफै बुझेकी छ नि सबै कुराहरू।
बुझ्नु पर्यो नि त्यो कुरो।